अब चाहिँ जेरी पाक्दैछ, जेरी। समोसा मैले बनाएको। यति धेरै हुनुहुन्छ यहाँनिर। सबैजना नमस्ते। सन्चै आराम हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। र आज म घरमा आइपुगेको छु। र आज घाम पनि लागेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ यहीँ। म आफ्नै घरमा छु। आज घाम पनि लागेको छ। के हो, म चाहिँ घरमा आएको भएर घाम लाग्यो कि के हो? र जे होस् ठिकै छ, जे भए पनि राम्रो हो। घाम लाग्नु राम्रो कुरा हो। र आज चाहिँ म मेरो माथि हाम्रो यो टल्न टोल भयो, उपल्लो टोलमा चाहिँ हुन त थुम्बागी नै हो, तर माथिल्लो टोल टल्न टोल भन्छौँ हामीले, लेख भन्छौँ हामीले। त्यो लेखमा चाहिँ आज कार्यक्रम रहेछ। कार्यक्रम भएको बेलामा चाहिँ साहस नेपालबाट चाहिँ अर्डर गर्नुभएको थियो, समोसा जेरी बनाइदिनुहोस् भनेर भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले पनि हिजो मलाई फोन आएको थियो, त्यही भएर चाहिँ मैले बनाउँदैछु। सबैजनाले हेरिदिनु होला यो भिडियोलाई। आज म त्यति माथिसम्म नै अर्डर लगाएर जाँदैछु। र के के बनाउँदैछु, समोसा जेरी अरू अरू के के होला त, त्यो सबै कुरा देखाउनेछु तपाईँलाई। अन्तिमसम्म यो भिडियो हेर्नु होला। र मैले चाहिँ अहिले यहाँनिर चाहिँ ठ्याक्कै एक लट चाहिँ केराउ र आलु चाहिँ रेडी भइसकेको छ। र अर्को लट चाहिँ यहाँनिर कुकरमा राखेको छु। यो ठुलो कुकर नभएको कुरा नि, यो चाहिँ मैले मागेर ल्याएको माथिबाट, यो भाउजूको कुकर होला, त्यो माथि मागेर ल्याएको हो। र अब मैले चाहिँ मैदा मुस्नको लागि रेडी हुन्छु यहाँनिर। अब मुसिसकेपछि चाहिँ यो सबै कुरा देखाउने छु तपाईँहरूलाई। र जेरीको लागि पनि रेडी हुनुलाई हुँदैछ, त्यो पनि देखाउने छु। र बुढी खै भन्नु होला, मेरो बुढी चाहिँ सिउला गएको छ। माथि बाख्रालाई चाहिँ आमा हुनुहुन्न, आमा चाहिँ बिमारी भएर घुराइ बस्नु भएको, त्यही भएर चाहिँ सिउला खेर्न गएको छ। र अब एकछिन पछाडि म तपाईँहरूलाई देखाउने छु, छोटो मिठो जस्तो भए पनि देखाउने छु। सबैजनाले अन्तिमसम्म हेर्नु होला यो भिडियो। र तपाईँले भन्नुहोला यो भित्र यस्तो यस्तो फोहोर छ यो घर भन्नुहोला, तर यो मेरो फोहोर होइन है, यो चाहिँ मेरो लागि एकदम राम्रो हो है। मेरो चाहिँ यो स्वर्ग जस्तो मेरो घर हो यो चाहिँ है, मेरो लागि चाहिँ स्वर्ग हो, तपाईँको लागि चाहिँ के हो मलाई थाहा छैन। तर चाहिँ म जे भए पनि यो बच्चा भएको घर चाहिँ यस्तै नै हुन्छ भन्ने मलाई लाग्छ होइन। किनकि जति सफाइ गर्छु भने पनि हुँदैन के, बच्चा भएको घरमा फोहोर गरिदिइहाल्छन् बच्चाले। त्यही भएर चाहिँ अन्तिमसम्म हेर्नुलाई भिडियो म देखाउने छु तपाईँलाई है। अब सुरु गरौँ है। ल, मेरो चाहिँ यो आलुको मसला चाहिँ रेडी भइसक्यो। यता पनि अब मैदा पनि रेडी भइसकेको छ। अब चाहिँ यसले चाहिँ म बनाउँछु है त समोसा। समोसा मैले बनाएको समोसा कस्तो भयो त सबैजनाले कमेन्ट गरिदिनु होला है। अब चाहिँ म यसलाई चाहिँ लगेर झान्छु अब तेलमा। तेल पनि यस्तो महँगा छ, तेल पनि यस्तो महँगा छ। तेल महँगा देखेर हैरान छ मलाई। लास्टै गाह्रो छ तेल पनि, किन्नै सकिन्न। ल, समोसा चाहिँ पाकिसक्यो। अब चाहिँ यसलाई पछि म निकाल्छु। त्यसपछि यसै गरी है म सबै समोसाहरूलाई हाल्छु अनि अन्तिममा चाहिँ देखाउँछु है तपाईँहरूलाई, किनकि भिडियो लामो हुन्छ है, त्यही भएर चाहिँ म छोटो छोटो बनाउँछु। अब यो चाहिँ म निकालेर तपाईँहरूलाई अरू देखाउँछु है त। ल, समोसा रेडी भइसक्यो है, समोसा रेडी भइसक्यो। अनि मेरो बुढी पनि आइपुगे सिउलाबाट होइन र, सोत्तर सो गरेर होइन,
सोरेर, सो गरेर होइन, सोरेर।
ल, अब चाहिँ म जेरी बनाउँछु। अनि जेरी बनाइसकेपछि त्यसपछि म माथि लगेर जान्छु। माथि लगभग 1 किलोमिटरभन्दा पनि माथि जानुपर्छ, लगेर जान्छु। त्यसपछि देखाउने छु उहाँ को को हुनुहुन्छ त, कस्तो हुनुहुन्छ त। सायद भिडियो अलि लामो हुनसक्छ, सबैजनाले हेरिदिनु होला है त।
ओके।
अब चाहिँ जेरी पाक्दैछ, जेरी मजासँग जेरी पाक्दैछ। मस्त देखिरहेछ है हेर्दाखेरि। खाँदाखेरि चाहिँ कति मिठो होला है, एकदम क्रिस्पी हुन्छ यो चाहिँ। पानी भइहाल्यो, जेरी भइहाल्यो यता जेरी एकदम राम्रो बनाएको छ है। बिहानदेखि बनाएको बनाएको थिएँ एक्लै। मेरो चाहिँ सामान रेडी भइसक्यो। अब माथि गएर फ्रुटी लिएर जान्छ। फ्रुटी यो अब मिक्स गरेर लग्नेछु। म जानुपर्ने माथि हो। अब म तपाईँलाई देखाइरहनेछु माथि, हेर्नुला तपाईँहरूले म कहाँ पुग्नेछु त आज। म चाहिँ अहिले ठ्याक्कै ठ्याक्कै आधा बाटो आइपुगेको छु। अहिले थकै लाग्यो। म आएको ऊ तल यहाँबाट देखिन्छ होला भवन, त्योदेखि पर छ मेरो घर, अझै पर त्यो पिपल बुट्टादेखि अलिकति माथिल्लो घर, त्यहाँबाट म आएको। लास्टै थकाइ लागिसक्यो होला, दुईतिर हातमा उचाल्नुपर्छ एक घन्टा, थकाइ लागिसक्यो। अब धेरै छैन माथि, अझै आधा जानु छ। हेरौँ कति बेला पुगिन्छ। बिचमा भिडियो त बनाउनु पाउनु होला, त्यही पनि अब फर्किँदाखेरि म देखाउँछु म कहाँ कहाँबाट आएँ भनेर, सबैजनाले हेर्नु होला। म चाहिँ लग्छु, अब जानु पऱ्यो छिटो छिटो, माथि बोलाएको बोलाएको राख्नु। ए तेरिका, यस्तो गाह्रो छ, यत्रो उचाल्नु परेछ। सकेको छु यहाँनिर ठ्याक्कै यो लेकमा हो, यहाँनिर बसालिदिएको छु। अब एकछिन पछाडि भित्र लगेर दिने हो। भित्र धेरै मान्छे बस्नु भएको छ, महिलाहरू। थकै लाग्यो लास्टै, गर्मी पनि धेरै गर्मी भयो, त्यति धेरै हुनुहुन्छ यहाँनिर।
ल अब है, यसरी चाहिँ तपाईँहरूले माइनोट लेख्नुहुन्छ, बुझ्नुभयो?
बुझाइसकेँ, सरले दिइसकेँ। अब म चाहिँ घरतिर जानु पऱ्यो। अब अरू पनि काम छ गर्नुलाई, धेरै काम छ, त्यही भएर अब जानु पऱ्यो घरमा। अब त्यो टङ्कीहरू बनाउने धेरै काम छ नि त, खार्ने त्यहाँनिर यहाँ अब के के छ, के के काम चाहिँ। अब म चाहिँ जानु पऱ्यो फटाफट घरतिर। यहाँबाट देखिने चाहिँ हरिगाउँ, महेन्द्री, घोडागाउँ, किमिचोर, सारी सब देखिने ठाउँ यहाँबाट। माडी खोला सब देखिन्छ। अहिले चाहिँ कुहिरो लाएर केही देखिन्न, तर उज्यालो गऱ्यो भने खतरा देखिन्छ यहाँदेखि। म त ऊ तल जानुपर्ने यहाँदेखि मेरो गाउँ। गाउँ चाहिँ तल टक्क बसेको बबाल छ क्या मेरो गाउँ चाहिँ। तर यो रुख नभइदिएको मैले दामी देखाइदिन्थेँ यहाँबाट, तर रुख भएर देखिन्न। पुरा सिडीहरू छ यहाँबाट कुद्ने हो। हाम्रो पानीको भवन हो नि, पानीको डिपिटी हो के भन्छ नि, यहाँदेखि पानी सप्लाई हुने चाहिँ यहाँ छ। यहाँबाट अलिक गाउँ देखिन्छ क्या, के देखिला गाउँ चाहिँ, तर हल्का फुल्का देखिन्छ। म चाहिँ घर आइपुगेँ है। यस्तो राम्रो गहुँ पाकेको छ यतातिर। यो चाहिँ हर्रो छ यता, यो चाहिँ पहिला तोरी खाएर छरेको फेरि यो वर्षमा 3 बाली खानुहुन्छ यहाँहरूले चाहिँ। अनि मेरो प्याजहरू यस्तो भइरहेछ। म चाहिँ घर आइपुगेँ। आज भिडियो मन पऱ्यो एउटा मिठो कमेन्ट गरिदिनु होला सबैजनालाई। बाई, यहीँसम्मको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। होइन पुन्टे, होइन पुन्टे?